नमस्ते सम्पूर्णमा, तपाईहरुलाई स्वागत छ नयाँ भिडियोमा। आज मैले डिस्कसन गर्न गइरहेको भिडियो हो इडिबी, हैन। डिबी हामीले भरिसकेका छौँ, हैन। 2023 मा भर्यौँ, 2024 मा हामीले रिजल्ट पाउँछौँ, 2025 मा हामी डिबी परेको मान्छे अमेरिका पुग्छौँ, हैन। अब इडिबी तपाईले कहिले आउँछ रिजल्ट भन्ने मनमा खुल्दुली पनि हुन सक्छ। रिजल्ट चाहिँ यही वैशाखको 22 गते साँझ 9:45 बजे रिजल्ट आउँदैछ, हैन। जो जो साथीहरूले भर्नुभएको छ, जो साथीहरूले हाम्रो भिडियो हेर्नुभएको छ, जसले सब्स्क्राइब गर्नुभएको छ, उहाँहरूलाई डिबी पर्नेछ अथवा परोस्, हैन, मेरो शुभकामना छ। इडिबी कसरी चेक गर्ने, रिजल्ट कसरी हेर्ने, हैन। इडिबी सबैको मनमा खुल्दुली एकदम वेटिङ गरेको कुरा हो, हैन। धेरैले त्यसलाई चाहिँ वाच गरेर बसिरहनु भएको छ, हैन। इडिबीको रिजल्ट चाहिँ कसरी हेर्ने, कतिपय साथीहरूले आफै भर्नुभयो, कतिपय साथीहरूले अरूलाई पैसा दिएर भर्न दिनुभयो, जान्नु भएन, हैन। उहाँहरूलाई डिबी पर्यो कि परेन भन्न त्यो चाहिँ आफै चेक गर्नुपर्ने हुन्छ, है त। आफै चेक गर्नु होला, तपाईँलाई कुनै कोड दियो होला, हैन। त्यो चाहिँ तपाईँलाई एउटा आइडी दिएको हुन्छ, तपाईँलाई केही फर्म दियो होला, त्यसलाई लिएर चाहिँ आफूले आफ्नै मोबाइलबाट हेर्न मिल्छ रिजल्ट चाहिँ। रिजल्ट कहिले आउँछ त भन्दा वैशाखको 22 गते, यानि कि अब दुई तिन दिन, चार दिनमा, चार पाँच दिनमा भनौँ न, हैन, एक हप्ताभित्रैमा रिजल्ट आउँदैछ वैशाख 22 चाहिँ साँझ 9:45 बजे। त्यसपछि तपाईँहरूले त्यसलाई कसरी हेर्ने त्यसको बारेमा म बताइदिन्छु। पऱ्यो भने कस्तो भन्छ, परेन भने कस्तो भन्छ भनेर, हैन। र म तपाईँहरूलाई स्क्रिनमा लिएर जान्छु। तपाईँ पनि हुनुहुन्छ भने आफ्नो ब्राउजरमा अथवा गुगलमा जानु होला, है त, गुगलमा जानु होला। आउनुहोस्, लागौँ सँगै स्क्रिनमा पनि म देखाइदिन्छु। तपाईँ गुगलमा गएर त्यहाँ इडिबी भनेर हान्नुभयो भने सुरुमै आउँछ, धेरैचोटि सर्च गरेको छ, हैन। जस्तै त्यहाँ गएर हान्नुभयो भने के dbprogram.state.gov भनेर हान्नुभयो भन्दा पनि हुन्छ। डिस्क्रिप्सनमा लिङ्क छ, त्यसमा जाँदा पनि हुन्छ तपाईँ। त्यसै गरी यसमा यस्तो इन्टरफेस आउँछ, हैन। यसलाई क्लिक गर्नुभयो भने के आउँछ त भन्दाखेरि तल यहाँ चेक स्ट्याटस गरेर क्लिक गरिदिनु होला, हैन। त्यसै गरी यसलाई कन्टिन्यू गरिदिनु होला, आफ्नो मोबाइलबाटै जाँदा पनि हुन्छ, हैन। तपाईँलाई जुन एप्लाई गर्दाखेरि दिएको थियो कन्फर्मेसन नम्बर एउटा दिएको थियो, हैन। त्यो कन्फर्मेसन तपाईँलाई डिबी अरूले भरिदिएको भए दियो होला, आफूले भरेको भए सेभ गरेर राख्नु होला, हैन। यो नम्बर चाहिँ यहाँ तपाईँले ड्र गरिदिनु होला, है त। यसरी के के छ, हैन, आफ्नो तरिकाले ड्र गरिदिनु होला। त्यसै गरी यहाँ आफ्नो लास्ट नेम भनेको आफ्नो थर राखिदिनु होला, यहाँ थरबाट हेर्न मिल्ने हो, है त, यहाँ थर राखिदिनु होला। त्यसै गरी यहाँ बर्थ आफ्नो डेट चाहिँ यहाँ हानिदिनु होला, है त। त्यसै कुन सालमा जन्मेको त्यो चाहिँ हानिदिँदा हुन्छ, त्यो हानिदिनुहोस्। त्यसै गरी यहाँ क्याप्चा आउँछ, यो यहाँ जे लेखेको छ त्यसलाई चाहिँ यहाँ यो जहाँ जे जे लेखेको छ त्यही नै तपाईँले हानिदिनु होला र सबमिट गरिदिनु होला, है त। तपाईँले यति गरिसके पछाडि तपाईँलाई परेको नपरेको थाहा हुन्छ, हैन। परेको छ भने यस्तो, र तपाईँलाई परेको छैन यदि भने यस्तो तपाईँलाई देखाइदिन्छ, है त। यसरी नै तपाईँले गर्नु होला। र तपाईँले यदि पर्यो भने अबको आगामी प्रोसेस के हुन्छ, हैन, त्यसको बारेमा पनि म फुल डिटेल भिडियो बनाइदिन्छु, सबै समन्वय गरेर, हैन। तपाईँले सेकेन्ड लेटर कतिखेर भर्ने, तपाईँको इन्टरभ्यू कहाँ हुन्छ, के हुन्छ, कुन एम्बेसीमा जान पर्ने हो, हैन, म सबै बताइदिन्छु। तर तपाईँहरूले च्यानललाई सब्सक्राइब चाहिँ गरिदिनु पर्यो, भिडियोलाई लाइक गरिदिनु पर्यो, है त, ताकि मलाई पनि अरू भिडियो बनाउन हौसला मिलोस्, है त। आजलाई यति नै गरौँ। हस्त, धन्यवाद, नमस्ते।